साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अहिलेको भिडियोमा चाहिँ अब हामी पोखराको यात्रामा छौँ र यहाँनिर अहिले डुम्रेभन्दा अगाडि आइसके पछाडि चाहिँ यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यो सडक निर्माणको कार्यक्रम भइरहेको भएर चाहिँ एक्सकाभेटरहरू माथि माथि चढेको छ। त्यसले गर्दाखेरि जाम लागिरहेछ। आधी घन्टा जस्तो भइसक्यो हामी यहाँ रोकिएको, अझै 15-20 मिनट लाग्छ भन्ने कुरो आएको छ। 8:54 गएको तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। मेरो भाइ के छ हालखबर? अनुहार मिलेकै हो त?
हाल ठिकै छ हजुर।
अनुहार मिलेकै हो? होइन, के भएको होला? भाइको घर चाहिँ धनकुटा, मेरो घर चाहिँ सुर्खेत होइन? अनि बाटोमा पनि त्यहाँ अनलोड गर्ने ठाउँमा पनि एक दुई ठाउँमा गएको बेला तपाईँहरू दुई भाइ हो भन्दो रहेछ है।
त्यसै मात्र भन्छ त सबले।
खोइ यार, कमेन्टभरि पनि त्यही छ, म नि अजिब लागिरहेछ, कसरी के भयो यो? कहिले छैन मनको राजै। यो गीत कस्तो राम्रो छ है। हिजो बेलुका चाहिँ खाना पकाएर खाइयो मस्त। अब अहिले बिहान फेरि पोखरा जानलाई अलिक हतार छ नि त, सो हामीले अहिले होटेलमै खाएर हिँड्नुपर्छ कि भन्ने चाहिँ लागिरहेछ। के हुन्छ अब हेरौँ। कति अझै 15 मिनट
त्यस्तै भन्थ्यो, लाग्छ होला नि।
माथिबाट मेसिनले झार्दैछ यार, कति टाइम लाग्ने हो।
अगाडि सबै माटो आएको होला।
गाडी पनि पछाडि पनि आइसकेको छ, ए धेरै छ पछाडि नि गाडी छ, यहाँनिर अगाडि नि यस्तो छ अवस्था। साथीहरू अब बसियो आधी घन्टाभन्दा पनि बढी बस्दाखेरि बल्ल बाटो खुलेको अवस्था छ। तर हेर्नु न यहाँनिर गाडीहरू, यो बसहरू, त्यो सानो गाडीहरू यसरी लाइनमा नलागेर यता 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 हालेको भएर अनि अझै अप्ठ्यारो भइरहेको छ बाटो खुल्नलाई। ए अब यता पनि पछाडि धेरै छ फेरि गाडीहरू थुप्रो छ। यता हाम्रोभन्दा पछाडि पनि लाइन छ, अगाडि उताबाट आउने गाडीहरू पनि थुप्रो छ होला। गाह्रो पो छ त। ए झन् ढिला भएको बेलामा झन् ढिला हुन्छ। अब के गर्नु यार, बर्बाद पो छ त। आज नै होटलमा खाने हुन्छ अब, ढिला भइसक्यो। फाइनली खुल्यो है गाइस, जाम खुल्यो जाम। कति धेरै गाडी छ भने नि अहिले त। हामी चाहिँ जस्ट डुम्रेभन्दा अलिकति मात्रै अगाडि आएको छौँ है। यहाँ यो हेरौँ त, पहाड हेरौँ, पहाड देखाउँछ उता गएर कसरी खनिरहेको छ।
भिडमा यहाँ बाटो खन्दै रहेछ क्या, अघि नैबाट जाममा परेको, भर्खर खुल्यो बाटो यहाँ। ल ल, अघि यहीँ झरेको थियो क्या होइन?
यस्तो भएरहेछ नि त। यहीँनिर है साथीहरू, माथिबाट चाहिँ पुरा झरिरहेछ।
माथिबाट खन्दै झरेको सफा गरेको होइन अहिले।
त्यही भएर त दाइ अहिले पनि झरिरहेछ,
बन्द
अहिले पनि झर्दैछ क्या हो दाइ? यो चाहिँ सब माथिबाट झरेको है साथीहरू, यस्तो भइरहेछ नि। अब यही एरिया रहेछ होइन दाइ, यता खोलिसकेको रहेछ।
माथिबाट काट्दै आएर अनि तल टेबल रहेछ क्या, यस्तो बाटो।
पछाडि चाहिँ सबै ट्रकै ट्रक छ। आम्मामा, पहाडमा सिधै ठाडो हुन्छ त यार। हस् साथीहरू, हामी चाहिँ फाइनली दमौली आइसक्यौँ। मैले चाहिँ दमौली गीतमा मात्र सुनेको थियो, यो चाहिँ मेरो फर्स्ट टाइम हो। दमौली बजार त ठुलै छ कि क्या हो दाइ? ठुलै होला है बजार, दमौली बजार ठुलै होला।
यही हो दमौली बजार, ठुलै छ।
यति हो?
अनि त्यो दमौली भन्ने गीतको पुल छ अगाडि उता।
ए हो। हामी चाहिँ दमौली आइपुग्यौँ। अब यहाँ गेस्ट हाउस खोज्दैछौँ हामी, टक्क सब्जी बनाएर खाना खानको लागि।
साथीहरू, अहिले चाहिँ हामी तनहुँ जिल्लाको यो थर्पु भन्ने ठाउँ नजिकै छौँ, थर्पुभन्दा अगाडि। र मौसम पनि शीतल छ। हामीले यसो खाना पकाएर खाइदिइहालौँ। अब त्यहाँ एउटा होटलमा खान्थ्यौँ, त्यहाँ आज के नागपञ्चमी विशेष पूजा छ भन्ने आयो। ल त्यसो भए ठिक छ भनेर दमौलीमा चट्ट लाएर हामीले मासु किनेर ल्याइसकेका छौँ। हामीसँग दुईवटा चुलो पनि छ। आधी घन्टामा त हामीले अब ठ्याक्कै खाना पकाइवरी खाएर नि सकिहाल्छौँ, किनभने एउटामा मासु एउटामा भात, दुईवटा सर्र गराउने। ए के हुनु हौ, यस्तो पो छ त अवस्था त। लु सुरु गरिदिउँ न त, गरिदिउँ गरिदिउँ, सुरु गरौँ। जुङ्गा चाहिँ कस्तो भयो हौ भाइ, सुरु गरौँ। लु दुईवटामा, एउटामा भात एउटामा मासु। ल त नि साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्, स्किप नगरेर चट्ट मजाले हेर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्। Like comment share and subscribe गर्न चाहिँ नबिर्सिनुहोस् है हजुर।
उल्टो, यो उल्टो बात
हो ल यहाँ राख भइगयो नि। हो यसरी यसको माथि राखिदिनु,
आइडिया किन आएन, यो हुँदैन,
आउँछ नि, भोक लागेको बेला आउँदैन नि त फेरि आइडिया। साथीहरू फटाफट 2 मिनटमा दुईवटा चुलो रेडी भइसक्यो। अब त्यहाँनिर चामल पखालेर हाल्ने, यहाँनिर मासु। आधी घन्टा 40 मिनट बढीमा त्यति समयमा त हामीले पकाएर खाएर हिँडिसक्छौँ। भाँडा चाहिँ उता अनलोड गर्दाखेरि नै खानुपर्छ, नै भाँडा चाहिँ उतै धुनुपर्छ, अनि खानाहरू खाएर हिँड्नुपर्छ।
भाँडा खानुपर्छ।
खाजा खाने नै माहौल मिल्दैन कि अब खाजा खान के लाग्छ भने खाजा खान रोक्यो आधी घन्टा जस्तो लस भइहाल्छ, ए के रोकिनु एकैचोटि खाना खाने भन्ने लाग्छ क्या, त्यसरी हिँडिन्छ। अनि अब ठिकै छ, अब उता नरोकेको फेरि त्यहाँ झन् जाममा परेर झ्याउ भयो नि त, 1.5-2 घन्टै रोकियो, त्यसले गर्दाखेरि झ्याउ भयो। लु है त्यहाँदेखि कराई पाक्यो साथीहरू। अब म यता भान्सा लागिहाल्छु, भाइले उता भात, त्यसपछि त आधा केजी मासु दुईजनालाई कति खानु अब त मासु र भात। हो को को। साथीहरू यहाँनिर मासु त्यहाँनिर भात। 5 मिनट भयो हामी यहाँ रोकिएको। अबको 15-20 मिनटमा चाहिँ दुइटै रेडी भइसक्छ, अनि झ्याम्मै खाएर हिँडिहाल्नुपर्छ। हो
चक्कु गएको थियो।
तर भाइ यो दुइटै सिलिन्डर भरेर राख्नुपर्छ, सजिलो हुन्छ क्या, होइन त?
दिउँसो चाहिँ बनाउनु सजिलो हुन्छ।
साथीहरू यो चाहिँ फ्रिजमा राखेको मासु रहेछ सायद, त्यसले गर्दाखेरि यहाँ एकदम धेरै तेलभन्दा बढी पानी निस्किरहेको छ अहिले। तर ठिक छ, यसलाई एकलट पानी सुकाम, त्यसपछि अनि फेरि प्याज टमाटर मर मसला खुर्सानी हालेर खट्टा पिरो। मलाई फेरि यस्तो यो फल मासुभन्दा पनि यस्तो पखेटावाला साप्राको हड्डी मासु चाहिँ राम्रो लाग्छ। यो त बरु आलुमा स्वाद लाग्छ, यो मासुमा स्वाद लाग्दैन क्या मलाई अब। तर के गर्नु, लाग्दैन भनेर भएन, आएपछि खानै पऱ्यो होइन त। अदुवा लसुन प्याज व्यवस्था हुँदैछ, त्यहाँनिर भात पनि सिटी लाग्ने अवस्थामा छ अब। साथीहरू मासु पनि बल्ल अब कलर आउँदैछ रातो रातो होइन त, चट्ट फ्राई। भातमा एउटा सिटी लागिसक्यो, अब एउटा सिटी यसपल्ट यस बन्द गर बाबु, त्यो भइहाल्छ। अब मासु पाक्दासम्म त्यो ग्यास ठिक्क हुन्छ क्या, त्यो भइहाल्छ। लु त्यो पनि बन्द। अब यहाँ माथिबाट हावा पास छ, तातो हावा माथिबाट जान्छ, अलिअलि फोहोर त भइहाल्छ क्याबिन अब। तर बाहिर पनि अब यस्तो छ, हिलो हिलो छ, कहाँ बस्नु। फेरि अघि हावा चलेर पानीको छिटा परिरहेको थियो, पानीको छिटा अलिअलि।
हालिदिनु है।
कुट्नलाई अहिले झ्याउ भयो, यत्तिकै भयो, आफैले खानु त हो नि। ल अब प्याज टमाटर नै झ्याममा हाल्नु पऱ्यो, अनि भइहाल्छ। अब खुर्सानी चाहिँ पिरो खानुपर्छ अब। आम्मा खुर्सानी डढेको क्या मस्त बास्ना आयो है, होइन?
हाँसो आउँछ नि खुर्सानी काटेको बास्ना चाहिँ।
प्याज पनि आधा किलोमा आधा किलो नै प्याज गयो जस्तो छ है भाइ। हेर नै मासु नै देख्दैन।
प्याज लगायो भने ग्रेभी दामी बन्छ क्या त।
लास्ट हो यो
टमाटर।
चिनेकै मान्छे जस्तो लाग्यो, नत्र किन रोक्नु होइन र।
चिन्नु भयो जस्तो छ दाइले।
हजुर
के छ दाइ यार, मैले डेन्जर हेर्छु यार भ्लग।
मासु पाकिरहेको छ यार। कता जान थालेको? मान्छे त छैन नि भन्नाले त्यो खाली हो।
दमौली गएर आएको, खाली छोडेर आएको।
ए पोखरा, पोखरा विराटनगरबाट।
कहाँको लोड लिएर आयो? कहाँबाट, कहाँदेखि लोड गरे? हिजो बेलुका मात्रै हेरिरहेको थिएँ मैले तपाईँको, म हेरिरहेको छु।
ए पोखरा जाने यार हो, हेर्नु।
अस्ति काठमाडौँबाट फर्किँदा पनि हेरिरहेको थिएँ। त्यतिखेर म पनि काठमाडौँ गइरहेको थिएँ कि।
ए तपाईँहरू यतैको मान्छे बोक्छ कि के यहाँबाट?
हामी त पोखराकै।
पोखराबाट यहाँ दमौलीमा अनि के राम्रो हस्पिटल छ र?
छैन, डिस्चार्ज भएको लिएर आउने हो।
ए उता चाहिँ अँ
उपचार गर्छ नि त उता। अनि प्राय अनि डिस्चार्ज भएको बिरामीहरू चाहिँ घर लिएर आउने हो कि, रिफर भएको चाहिँ काठमाडौँ लैजान्छ के अरे।
ए सही सही हो, सही हो यार।
अनि डिस्चार्ज मेरो चाहिँ उता स्याङ्जा वालिङ।
घर चाहिँ कता हजुरको? ए स्याङ्जा पो हो। खाना भयो?
खाना छैन नि अब।
लु लु खाना खाएर जाऊँ न त यहीँ छोडेर।
कहाँ खानु हो, उहाँ रुममा पाकिरहेछ।
कहाँ हो रुम चाहिँ?
उहीँ पोखरे कम्पनीमै हो नि त हाम्रो त।
ए के आफूले पकाउनु पर्ने कि के हो त्यहाँ?
छैन, पाकिरहेको छ,
अब हामी त फेरि अलिक टाइम पनि लाग्छ, फेरि टायर सायर कमजोर छ, त्यही भएर बिस्तारै हिँडेको क्या।
लाग्छ। भाइ चाहिँ अस्ति आएको भन्ने छ नि त्यहाँबाट।
अँ
कता अरे सोलु के अरे कहाँ धनकुटा।
धनकुटा।
धनकुटा
धनकुटा भाइ चाहिँ तपाईँले के अरे इटरी,
अँ इटरीमा,
इटरीमा आएको।
इटरीमा बोलाएर अनि त्यसपछि भाइ गर्दै थियो भन्दै हुनुहुन्थ्यो।
इटरीमा बोलाएर दुई भाइ।
म त सबै हेर्थेँ नि यहाँ जुङ्गे दाईको त आएम। अनि
म त हर्न पनि फेरि अर्कै बजिरहेको थियो नि त्यसको। के रोक्यो रोक्यो।
अनि अरू सबै ठिकै छ नि, बिन्दास छ नि?
ठिक छ यार, राम्रै छ अहिलेसम्मलाई।
हजुर।
भोक लाग्यो यसो, अब यहाँ एउटा होटलमा खान्थ्यौँ, त्यो होटल बन्द रहेछ। अनि लु त्यसो भए यार बनाएर खाइदिउँ।
ए त्यो बनाउन फाइदा भयो नि।
फेरि दुइटै चुलो छ नि त फेरि, त्यसमा भात पाकिसक्यो। भाइ अब टमाटर काटौँ, काम व्यवस्था भइहाल्छ अब यसलाई।
ल दाइ म निक्लिन्छु है त, हामी भेट्दै गरौँ।
नत्र खाना खाएर निस्किनु के छ र यार।
होइन हौ, कम्पनीमा खाइन्छ नि दाइ।
ल हेर्दै चाहिँ राखौँ है।
ल हुन्छ, हेर्दै राखौँ होइन, म त पुरै नियमित कस्टम हो तपाईँको त, म त पुरै।
ल ल ल अँ ल ल ल हस् ल
ल बाई, ल दाइ, ल ओके।
ल धेरै माया छ यार, खुसी लाग्यो।
ल मैले यसो हेरेको पछाडि एकचोटि त्यो पछाडि के अरे ठोकिएर त्यो पछाडिको दुईटा ढोका अलिकति फरक छ नि त।
अँ पेन्ट छैन नि त अहिले, सादा छ एक साइडमा।
अनि मैले यसो हेरेको अनि ठ्याक्कै याद गरेको फेरि यो बिचको त्यो घन्टी छ नि त होइन, अनि घन्टीमा यसो हेरेको पक्कै जुङ्गे दाइ नै हो भन्ने लागेको।
हो हो
ल ल ल
ल यार, ल हस् ल ल हुन्छ ल ल ल भेट भइहाल्छ, हामी पोखरै छौँ अब भोलि।
ल ल दाइ म निक्लेको, ल ल भेट्दै गरौँ ल। कहिले फर्किने हो? आज खाली हुन्छ होला।
अँ
अनि भोलि लोड छ कि यताबाट?
भोलि लोड फेरि दिक्तेलतिर हुन्छ होला भाइ।
हाँसी उता त ढुट्टो चिसो छ होला त नि।
अँ हो नि, चिसो छ।
ल दाइ बाई।
हस् ल राम्रोसँग जानुहोस् है। ल लु लु टमाटर काटौँ त झ्याम्मै, अब हानिहालौँ। साथीहरू मरमसला हालेर मासुको रूप रङ यस्तो भइसक्यो, बवाल भइसक्यो। अब यसलाई घपक्कै ढाकौँ। अब 2-4 मिनट यसलाई मस्त अलिकति ग्यास पनि ठुलो बनाइकन राम्रोसँग दिए पछाडि पाक्छ। र एकजना सब्सक्राइबर मित्र पनि आएर भेटेर गइसक्नुभयो, साह्रै खुसी लाग्यो मलाई पनि। अब तपाईँहरू सबैजनासँग यसरी भेटघाट गर्नु मन लाग्छ कि, तर कहिले के हुन्छ कहिले के हुन्छ, टाइमिङ मिल्दैन। अब फोन गरिरहँदा पनि भेटघाट हुने खालको माहौलै हुँदैन, माफ गर्नु होला है। त्यसको लागि चाहिँ कुराकानी भइरहन्छ, भेट्ने भेट्ने भन्दा भन्दै पनि के के गर्दा कसो कसो अलिकति मेसो नमिलेर बिग्रिएको हुन्छ नि त। अब खाना खाने बेलामा भेट्नुपर्छ है साथीहरू। साथीहरू लगभग 20-25 मिनटमा मासु पनि पाकेर रेडी भइसक्यो। भात त अघि नै पाकेको थियो, हेर्नु त आधा केजी मासु प्याज टमाटर हाल्दाखेरि त 4जनालाई 3जनालाई हुने खाना 2जनालाई छ। जति खाइन्छ खाने, बचेको चाहिँ यत्तिकै चट्ट राखेर लैजाने, पोखरा गएर खाजाको रूपमा खानुपर्छ। भात पनि देखाउ त, अड्कलमा अलिकति मिस्टेक भएर त्यो एम्बुलेन्सको गुरुले नि खाइदिएको भए चाहिँ 3जनालाई ठिक हुने रहेछ, यो पनि बढी भएछ। तर होइन ठिक छ, जति खाइन्छ खान। भर्खर बन्द गरियो, अब एकछिन थोरै सेलाओस् न। ए साथीहरू खाना चाहिँ यस्तो भयो। अब अलिकति हामीसँग धेरै समय भएको भए टक्क लाएर होइन मासु चाहिँ ग्रेभी थोरै रस नबनाउने, अनि त्यस पछाडि दाल पनि छ नि त हामीसँग, छिटै पाक्ने बनाउनुहुन्थ्यो। फेरि आफूलाई जस्तो भयो भने मासुकै रस मिठो लाग्छ, दाल तरकारी केही चाहियो र मासुको रस चाहिँ चाहियो, त्यस्तो खालको नेक्स्ट लेभलको मासु लभर हो क्या म। मासु पनि धेरै छ, 2 पिस भयो भने भयो, तर रेगुलर क्या त्यस्तो छ। तपाईँ चाहिँ कस्तो खालको हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। म जस्तै हुनुहुन्छ कि मभन्दा पनि डेन्जर हो कि अथवा शाकाहारी पर्नुभयो कि होइन। गर्मी छैन त्यो, हेर्नु न कस्तो मजा छ, बाहिर खोला बगिरहेछ, सानो खेत छ।
दामी भएछ।
ल गरम छ क्या, गरम भाइ यार।
तातो भएरै मुस्न भएन।
यो आलु जस्तो मासु धेरै आएछ क्या त।
म त छातीको देखेँ, छातीको राम्रो देखेँ, हड्डी मिलाएको अनि त्यही खुट्टाको हालिदिनु भने फिलाएको, छातीको सही हालिदिउँ भन्यो, ट्याक्क पैसा क्या आधी किलो।
कस्तो मजाको ग्रेभी भएको थियो अघि। गाह्रो छ यार तात्तातै खानु नि।
यो अलिक धेरै बेर पकाउने हो, यो नि अलिक अझै दामी ग्रेभी हुन्छ, टमाटरहरू अझै गलेर क्या।
मासु पाकिहाल्यो अब। अब नपाकेको यहाँ पेटमा गएर पाक्छ अब। ल त नि साथीहरू, तातो छ, खाना खानै गाह्रो भइसक्यो। हामी बिस्तारै खान्छौँ अनि त्यस पछाडि खाना खाएर निस्किनेपछि फेरि हामी भेट्नेछौँ है।
ल साथीहरू, हामी चाहिँ खानासाना खाइवरी यहाँबाट हिँड्न लागेको छौँ। हामी बसेको ठाउँ चाहिँ यो हो, चट्ट यस्तो राम्रो लोकेसनमा। तातो हो, त्यही त।
अलिकति बच्यो, अब दिउँसोलाई खाजा पनि भइसक्यो। ओ बाफ्रे, बाटो चाहिँ बबाल बनाएको छ है। लौ त नि साथीहरू, अब हामी पोखरातिर पुगेर भेट्छौँ है फेरि अब मस्तसँग। साथीहरू गर्मी निकै छ। फाइनली हामी चाहिँ पोखरा पुगिसक्यौँ। पोखरा पुगेर गाडी अनलोडिङको लागि ट्रान्सपोर्टभित्र लगाइसकेको छु। अब अगाडि एउटा गाडी खाली भइरहेको छ, त्यो गाडी खाली भएपछि बल्ल हाम्रो पालो आउनेवाला छ। अब गर्मी छ। अब आजको भिडियोलाई पनि यतै सकौँ सकौँ जस्तो चाहिँ लाग्यो, किनभनेदेखि कति कति भइसक्यो। भाइ भोक लाग्यो?
छैन नि,
कतिखेर खाने अब चिकन बिरयानी?
भरे 3-4 बजे
कस्तो रे चिकन बिरयानी चाहिँ? अघि बचेको मासु र भातसँगै मिलाएर राखेको छौँ क्या।
उब्रेको भात।
अब यत्तिकै खुल्ला भाँडामा पोखिन्छ नि त, कुकरमा हालेर मिलाएर राखेको।
अहिले भरेपछि भोक लागेपछि चट्ट लाएर तताउने अनि खानुपर्छ भनेर राखेर आइरहेको। चिकन बिरयानी भनेको चाहिँ त्यो। लौ त नि साथीहरू, बाहिर निस्किने खालको माहौल छैन, साह्रै गर्मी छ। गर्मी भन्दा घामले पोल्ने छ। सो एकछिन रेस्ट गरौँ, भिडियो एडिटिङ गर्नु पऱ्यो, फेरि बेलुका तपाईँले त यो भिडियो हेर्नुपर्छ होइन। अहिलेलाई म छुट्टिएँ। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। बाई बाई, जय नेपाल।